पाल्पाका तानसेन नगरपालिका, निस्दी गाउँपालिका, माथागढी गाउँपालिका, रिब्दीकोट गाउँपालिका र रैनादेवी छहरा गाउँपालिकाका डाँडा बस्तीका जनताहरू बिहानदेखि बेलुकीसम्म खानेपानी जुटाउनमा नै समय बिताउने गरेका छन्। अहिले बजारदेखि गाउँ गाउँसम्म खानेपानी खोज्न डोकोमा गाग्री, ग्यालिन र बोतल बोकेर महिलाहरू धारा पँधेरा धाउन बाध्य छन्। पाल्पाको कापलबुट्टाबाट 3 घण्टा हिँडेर पधेरा पुगेकी 51 वर्षीय चन्द्रकला खत्रीको दुखेसो यस्तो छ।
दुःख छ हामीलाई पानी। म 51 वर्षकी पनि अब पानी बोकेरै खान परेछ। अब छोराछोरी पढाउन पर्यो, पढ्न पठाउनु पर्यो। अब एसएलसी दिने छोरो छ, कान्छो छोरो, त्यसलाई पनि अब पानी बोकेर समयमा स्कुल जान कहिलेकाहीँ पाउन्न।
रिब्दीकोट गाउँपालिकाको जलेश्वर मन्दिर नजिकै रहेको रिब्दीकोट जङ्गलको मुहान अहिले सुक्दै गएपछि स्थानीय स्तरमा खानेपानीको चरम अभाव भएको छ। एक गाग्री पानीका निम्ति पटक पटक तछाड मछाड र हात हालाहाल नै हुने गरेको स्थानीय कल्पना कार्की बताउँछिन्।
हामीलाई यो पानीको अवस्थाले गर्दाखेरि हाम्रा छोराछोरीहरू पढ्न जान पाएका छैनन्। हामीलाई 4 घन्टादेखि पानी लिन जान पर्छ टाढा। यहाँ धेरै सानो पानी आउँछ। हाम्रो 22-24 घरले खाने धारा हो। एक गाडी पानी पनि पुग्दैन। बिहान 4 बजीदेखि पानी लिन आउने हो, 10 बजी पनि एक गाडी पानी पाउन मुस्किल छ। अब दिउँसो 10 बजीदेखि गाडी राखेको, साँझ अब 7 बजीसम्म कुर्दाखेरि पनि एक गाडी पानी पाउने धेरै मुस्किल छ। र यो पानीको कारणै हाम्रा दिदीबहिनी धेरै तितोपिरो भएछौँ, झै झगडा हुन्छ। अब के गर्ने, पानी एक गाडी नभई भएन। अनि छोराछोरीलाई स्कुल पठाउन धेरै समस्या परेको छ।
गाउँघरमा पानीकै लागि छिमेकीसँग बोली बारबार समेत भएको छ। पानी खोज्न जाँदा बिहान नै बित्ने भएकाले छोराछोरी स्कुल पठाउन र अन्य मेलापात गर्न कठिन भएको छ। दैनिक रूपमा नभई नहुने र अति महत्त्वपूर्ण पानीको हाहाकार हुन थालेपछि अन्य मेलापात नै छाडेर पानी खोज्दा नै बिहान र दिन बित्ने गरेको स्थानीय बताउँछन्। नजिकै विद्यालय हुँदा हुँदै पनि पानी खोज्न जाँदा आफू विद्यालय जान समेत नपाएको कक्षा 8मा पढ्ने विद्यार्थी सङ्गीता खत्री बताउँछिन्।
मेरो स्कुल नजिकै छ विद्यालय। पानीको अभावले गर्दा स्कुल जान नि भ्याइन्न, होमवर्क गर्न गृह कार्य होमवर्क गर्न नि पाइँदैन। एक गाग्री पानीका लागि हामी 9-10 बजेसम्म बस्छौँ। हामी धेरै टाढा पुग्न पर्छ एक गाग्री पानी लिन।
अहिले पाल्पाका बगनासकाली, रिब्दीकोट गाउँपालिका र रैनादेवी छहरा गाउँपालिका भित्रका पालुङ मैनादी, मुझुङ, छहरा, भुवन पोखरी, सोमादी, सिद्धेश्वर लगायतका डाँडा बस्तीमा व्यापक खानेपानीको समस्या देखिएको छ। एबिसी रिपोर्टर भुवन रायमाझी, पाल्पा।